प्रख्यात साहित्यकार, लेखक तथा झर्रोवादी आन्दोलनका अगुवा तारानाथ शर्माको मंगलबार बिहान निधन भएको छ। विक्रम सम्वत 1991 असार 9 गते पिता प्रजापति उपाध्याय र माता देवकी उपाध्यायको जेठो छोराका रूपमा इलाम बरबोटेमा जन्मिनुभएका तारानाथ शर्माको 87 वर्षको उमेरमा मृत्यु भएको हो। शर्मा लामो समयदेखि डिमेन्सिया रोगबाट ग्रसित हुनुहुन्थ्यो। उहाँ मधुमेह, मुटु रोग र उच्च रक्तचापबाट पनि पीडित हुनुहुन्थ्यो। शर्मा नेपाली साहित्यमा नियात्रा विधाका संस्थापक, निबन्धकार, कथाकार, उपन्यासकार, समालोचकका रूपमा परिचित हुनुहुन्छ। अंग्रेजी भाषामा विद्यावारिधि गर्नुभएका शर्माका 2 दर्जनभन्दा बढी मौलिक कृति प्रकाशित छन्। उहाँ जीवनको अन्तिम अवस्थासम्म प्राध्यापन पेसामा संलग्न हुनुहुन्थ्यो। तारानाथलाई बोध नारायण घिमिरेले जीवनको अन्तिम अवस्थासम्म धुलेपाटीमा अक्षर चिनाउनु भएको थियो। अक्षर चिनिसकेपछि रुद्री चण्डी पढ्नुभयो, अलिअलि वेद पनि पढ्नुभयो अनि संस्कृतको अमरकोश पनि घोक्नुभयो। तारानाथ फिक्कलमा डेरा बसेर चन्द्रमोहन मिडिल स्कुलमा एकैचोटि 3 कक्षादेखि अंग्रेजी पढ्न थाल्नुभयो। तारानाथले 6 कक्षासम्म पहिलो हुँदै फिक्कलमा पढ्नुभयो। त्यसपछि दार्जिलिङको सेन्ट जोसेफमा एकैचोटि 9 कक्षामा भर्ना भएर जिल्ला प्रथम हुँदै 12 कक्षासम्म अध्ययन गर्नुभयो अनि थप पढाइका लागि शर्मा बनारस जानुभयो। शर्माको खास थर भण्डारी हो, तर बनारसमा पढ्न गएपछि नाममा शर्मा झुन्ड्याउनुभयो। अंग्रेजीमा छोटकरी नाम लेख्ने चलन विपरीत नेपाली नाम तारानाथलाई छोट्याएर ताना बनाउनुभयो। बनारसबाट स्नातक गरिसकेपछि उहाँले काठमाडौँमा छात्रावृत्तिका लागि आवेदन दिनुभयो र छात्रावृत्ति पनि पाउनुभयो। तर उहाँ भारतको पटना लाग्नुभयो। उहाँले बेलायतमा पनि गएर दोस्रो भाषाका रूपमा अंग्रेजी पढ्नुभयो। उहाँले अमेरिकाको विस्कन्सिन विश्वविद्यालयबाट भाषा विज्ञानमा विद्यावारिधि गर्नुभयो। शर्माको पहिलो सिर्जना निबन्ध हो। विक्रम सम्वत 2008 सालमा थियोडर मेननको सम्पादनमा दार्जिलिङबाट निस्कने साथी साप्ताहिक पत्रिकामा इलाम शीर्षकमा निबन्ध छापिएको थियो। उहाँको प्रकाशित मध्ये अन्तिम कृति चरी भरर निबन्ध संग्रह हो। शर्माले बनारसमा पढ्दै गर्दा 2013 सालमा बालकृष्ण पोखरेल, चुडामणि रेग्मी, कोशराज रेग्मी, बल्लभमणि दाहालहरूसँग मिलेर झर्रोवादी अभियान थाल्नुभयो। उहाँहरूले नौलो पाइलो पत्रिका निकाल्नुभयो र झर्रोवादबारे विभिन्न पत्रिकामा लेख्नुभयो। नेपाली भाषामा हिन्दी, उर्दू, अंग्रेजी भाषाको आन्दोलन गर्न झर्रोवादी अभियान थाल्नु भएको थियो। संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङले पनि झर्रोवादी अभियानबाट प्रभावित भएर नाम फेर्नुभयो। उहाँले तालव्य स र मूर्धन्य स हटाएर दन्त्य स लेख्ने अभियान थाल्नुभयो। शर्मा विद्यार्थी छँदै विभिन्न पत्रिकामा लेख तथा समालोचना छपाउनुहुन्थ्यो। उहाँको पहिलो पुस्तक नमस्ते निबन्ध संग्रह रत्न पुस्तक भण्डारणले 2018 सालमा छापेको हो। दोस्रो कृतिका रूपमा 2021 सालमा घोतल्याईहरू भन्ने समालोचना संग्रह निस्क्यो। उहाँको सम्पादनमा गोपाल प्रसाद रिमालको आमाको सपना कविता संग्रह 2020 सालमा र गुरुप्रसाद मैनालीको नासो कथा संग्रह 2021 सालमा निस्केको थियो। भाषाशास्त्री बालकृष्ण पोखरेलले तारानाथको लेखलाई नियात्रा नामकरण गर्नुभएको थियो। त्यसअघिसम्म नियात्रा शब्द प्रयोगमै थिएन। बालकृष्णले रत्नश्रीमा 2023 सालमा छापिएको तारानाथको मेनाई साँगुको मेला तिमीले नियात्रा लेखेछौ भन्नुभएको थियो। पछि त्यही लेखसहितको बेलायततिर बरालिँदा निबन्ध संग्रहको भूमिकामा बालकृष्णले नियात्रा लेखिदिनुभयो। साहित्यकार तारानाथ शर्माले नेपाली साहित्यमा ठूलो गुण लगाउनु भएको छ। शर्माको नियात्रा संग्रह बेलायततिर बरालिँदाले 2026 सालमा मदन पुरस्कार पायो। निबन्ध संग्रहमा मदन पुरस्कार पाउने यो पहिलो कृति हो। उहाँले समर समका कृतिका लागि 2029 सालमा साझा पुरस्कार पाउनुभयो। 2023 सालमा रत्नश्री स्वर्ण पदक प्राप्त गर्नुभएको थियो। त्यस्तै 2039 सालमा नेपाल सरकारले सर्वश्रेष्ठ पाठ्यपुस्तक लेखन पुरस्कार प्रदान गरेको थियो। त्यसैगरी विक्रम सम्वत 2045मा सिक्किममा शर्मालाई अभिनन्दन गरिएको थियो। तारानाथ शर्मा पुस्तकको खुलेर आलोचना गर्ने समालोचकका रूपमा चिनिनुहुन्छ।